एक्सेलमा र्याङ्क निकाल्ने बेलामा कहिलेकाहीँ हामीले फेस गर्नुपर्ने समस्या। यहाँनिर हेर्ने हो भने कुनै कुनै नम्बरहरू रिपिट छन्। जहाँ नम्बर रिपिट छ, हामीले र्याङ्क पनि रिपिट पाउँछौँ। र यो 1 भयो, अनि यहाँनिर 1 रिपिट भएको हुनाले 2 छैन, अनि एकैचोटि 3 आयो। यसको सोलुसन के हुन सक्छ त? जुन माथिको नम्बर हो त्यो 1 भइदियोस्, त्यस पछाडि सेकेन्ड जुन लार्ज नम्बर छ त्यो 2 भइदियोस्। त्यसको लागि हामी एउटा हेल्पर कोलम लिन्छौँ। मैले अहिलेको लागि यहाँनिर एउटा कोलम थपेँ र यहाँनिर मैले लेखेँ इक्वल COUNTIF count if भन्ने फङ्सन। र रेन्जमा मैले यो सेलदेखि यही सेलसम्म रेन्ज राखेँ अनि क्राइटेरियामा पनि यही दिएँ। त्यस पछाडि ब्राकेट क्लोज। एउटा B2लाई चाहिँ मैले फिक्स गरेँ ताकि रेन्ज बढ्दै जाओस्। यसले यदि कुनै नम्बर रिपिट छैन भने चाहिँ 1 नै निकाल्छ र नम्बर रिपिट छ भने 2 अथवा 3 निकाल्छ। र यसले जति एन्सर निकाल्छ त्यसमा मैले मल्टिप्लाई गरेँ 00000, एकदमै एकदमै सानो भ्यालुसँग, 0000.1सँग। त्यसमा मैले फेरि प्लस गरेँ यो भ्यालुलाई। मलाई र्याङ्क गर्नुपर्ने जुन रेन्ज हो नि, त्यसको अर्को एउटा कोलम तयार गर्नुपर्ने छ। मैले इन्टर गरेँ र त्यस पछाडि कपी डाउन गरेँ अरूको पनि एन्सर निकाल्नको लागि। यसमा हेर्ने हो भने जुन रिपिट नम्बर हो त्यसको चाहिँ हामीले 1 र 2 पाउँछौँ। जस्तै यहाँनिर यो नम्बर रिपिट छ, यसमा 1 पायौँ र यहाँनिर यसमा चाहिँ 2 पायौँ। अब हामीले र्याङ्क निकाल्ने बेलामा अगाडिको कोलमसँग होइन कि इक्वल र्याङ्क डट इक्यू नम्बर भनेको यो हुने भयो, कमा, त्यस पछाडि रेफरेन्स भनेको यहाँदेखि यहाँसम्मको रेन्ज, यसलाई हामी फिक्स गर्छौँ। त्यस पछाडि ब्राकेट क्लोज अनि कन्ट्रोल इन्टर। यो 3 नम्बर भयो। अब कपी डाउन, हामीले अब सही तरिकाले र्याङ्क पायौँ। यो 1 मा छ, यो 2 मा छ, त्यस पछाडि यो 3 मा छ, त्यस पछाडि यो 4 मा छ, यो 5 मा छ। यसमा कुनै पनि नम्बर रिपिट भएको छैन।